ल त हेर्नु है त, मैले तपाईँले एउटा भिडियो लास्टमा हाम्रो क्लास पढिसकेपछि म तपाईँलाई भिडियो पनि पठाइदिन्छु अनि भन्नु है त, त्यो उ गर्नु पनि मिल्छ है त। मैले एकचोटि सबैलाई भनिदिएँ नि त, हेर्नु है त। मेरो एउटा पेज आयो, मैले कन्ट्रोल एन गरेँ, यो कन्ट्रोल एन गरेपछि मैले प्रेस्टिज कम्प्युटर जेसुकै टाइप होस् केही फरक पर्दैन है त। अहिले हेर्नुहोस् मात्र, म तपाईँलाई भिडियो सहित पठाइदिन्छु एउटा, त्यो भिडियोमा सबै छ, मैले अहिले हामी पढाएको कुराहरू सबै त्यसमा रेकर्ड गरेर राखिदिन्छु है त। मैले प्रेस्टिज कम्प्युटर ट्रेनिङ सेन्टर लेखेँ, मलाई प्रेस्टिज कम्प्युटर ट्रेनिङ सेन्टर सबै अक्षर क्यापिटल चाहिरहेको थियो, तर सबै अक्षर स्मलमा आइरहेछ नि त यसमा त। ओ अब मलाई यो सबै अक्षर क्यापिटलमा चाहियो भने चेन्ज केसमा जान्छु र अप्पर केस गरेँ, हेर्नु त अप्पर केसले के गर्यो, सबै अक्षरलाई क्यापिटल गर्यो। होइन मलाई यो सबै अक्षर स्मल अघि मैले क्यापिटलमा टाइप गरेको थिएँ, यसलाई सबैमा स्मलमा चाहियो भने चेन्ज केसमा गएर लोवर केस गरिदिनुहोस्, लोवर केस चाहिँ सबै स्मल पनि भयो। होइन मलाई यो प्रत्येक वर्डको पहिलो अक्षर क्यापिटलमा चाहियो रे भने तपाईँले यसलाई सेट गर्नुहोस्, चेन्ज केसमा गएर क्यापिटलाइज इच वर्ड भनेछ। क्यापिटलाइज इच वर्डले के भन्ने भयो, प्रत्येक वर्डको पहिलो अक्षरलाई मात्रै क्यापिटल गरिदिने काम चाहिँ गर्छ यसले, पहिलो अक्षरलाई मात्रै नि त। पीलाई गर्यो एउटा, सीलाई गर्यो, टीलाई गर्यो, एउटा सीलाई गर्यो, वर्डको फर्स्ट लेटरलाई मात्र है, अरूलाई होइन। फेरि होइन लोवर छ अहिले मेरो, मलाई यो मान्छेहरूको नाम, संस्थाहरूको नाम सबै अक्षर त्यो क्यापिटल चाहिन्छ तपाईँले लेटरहरू लेख्दाखेरि त बायोडाटा बनाउँदै जाँदाखेरि। हो अब मलाई यो पहिलो सबै अक्षर, यो शब्दको पहिलो अक्षर मात्रै क्यापिटल चाहियो भने चेन्ज केसमा गएर क्यापिटल इच गरिदिँदा हुन्छ। ल है, अब होइन मलाई के अप्पर पनि चाहिएन, मलाई अप्पर पनि चाहिएन, लोवर केस पनि चाहिएन, क्यापिटल इच पनि चाहिएन भने सेन्टेन्स केस गरिदिने। सेन्टेन्स केसले पहिलो अक्षर क्यापिटल गर्छ र फुल स्टपसम्म सबै अक्षर स्मल गरिदिने काम चाहिँ सेन्टेन्स केसले गर्छ है। सेन्टेन्स केसले चाहिँ पहिलो अक्षर मात्रै मात्र क्यापिटल गर्ने भयो, अरू सबै स्मल गर्ने भयो, जतिसम्म फुल स्टपसम्म नआउँछ सबैले स्मल गर्ने भयो। फेरि फुल स्टप आएपछि फर्स्ट अक्षर चाहिँ क्यापिटलै हुन्छ है यसले चाहिँ। ल हेर्नु त, अब मैले सपोज डिएटिई डेट, ल मैले यसलाई कन्ट्रोल एन गरेँ, मलाई एउटा चिठी लिनु मन पऱ्यो, चिठी लिनु पऱ्यो अरे आज। ल आजको डेट 2078/1/2026, 6 गते, 2 महिना 6 गते 7 गते भयो नि त। यो तपाईँको यो डेटहरू त चिठी लेख्दा मिति त दायाँ साइडमा हुनुपर्ने होइन र, यो चिठी लेख्दा त दायाँ साइडमा हो नि त। हो तपाईँलाई उयो कुनै कुराहरू दायाँ साइडमा लेख्नु मन छ भने तपाईँ जहिले पनि लेफ्ट साइडमा हुन्छ टाइपको कुरा। हो अब मलाई उयो 2078 2 महिना 7 गते दायाँ साइड उयो त चाहियो अरे, राइट साइडमा चाहियो, दायाँ साइडमा चाहियो भने म यसलाई सेट गर्छु एलाइन टेक्स्ट राइट गर्नुभयो। हेर्नु त मैले उयो 2078 2 महिना 7 गते दायाँ साइडमा चाहियो, उयो त चाहियो अरे भने मैले के गर्छु उयो एलाइन टेक्स्ट राइट गरिदिनु पर्यो। काम गरिसकेपछि इन्टर गरिदिनुहोस्। अनि अब तपाईँले उयो क्रसमा जाने मैले टाइप गरेँ यता आइरहेछ, होइन मलाई यता चाहिएन, अब मलाई चाहिँ उयो यता दायाँ साइड लेफ्ट साइडमा चाहिने एलाइन टेक्स्ट लेफ्ट।
हजुर।
ल डियर सर, डियर सर, अब प्रेस्टिज कम्प्युटर के लेख्दा भयो नि त। ल गौरव लेखेँ, गौरव यति लेखेँ। अब to whom it may concern के को बारेमा टपिक लेख्नु खोजेको, ल साइज देखिन म साइज पनि बनाइदिएँ। ल अब मलाई बिचमा लेख्नु to whom it may concern, to whom it may CONCER concern हो, to whom it may concern. अब मलाई यो अक्षर त बिचमा चाहिने होइन र, तपाईँको टपिकहरू त के को बारेमा लेखेको त्यसको त बिचमा चाहिने हो नि त। हो तपाईँले बिचमा राख्नुहुन्छ भने उयो सेन्टरमा क्लिक गर्ने। यदि तपाईँलाई दायाँ साइडमा लेख्न मन छ भने कसलाई लेख्ने भने त्यसलाई टाइप सिलेक्ट गर्ने र एलाइन टेक्स्ट राइट गर्ने। कन्ट्रोल आरले पनि गर्न मिल्छ, सर्टकट की त अब म लास्टमा पढाइदिन्छु है।
हजुर।
उयो एलाइन टेक्स्ट राइट गर्ने होइन, मलाई लेफ्ट साइडमा बायाँ साइडमा लेख्न मन छ भने उयो एलाइन टेक्स्ट लेफ्ट गर्ने। मलाई बिचमा राख्न मन छ भने चाहिँ तपाईँले उयो सेन्टरमा क्लिक गर्नु पर्यो।
हजुर।
ल अब मैले बिचमा टाइप गरेँ हेर्नु त, बिचमा टाइप भइरहेछ नि तपाईँको, हेर्नु त यता। ओ यो मलाई त बिचमा चाहिएन, बायाँ साइडमा चाहियो, लेफ्ट साइडबाट चाहियो भने तपाईँले के गर्नु पर्यो, ऊ यता एलाइन टेक्स्ट लेफ्ट गर्नु पर्यो। इक्वल टु RAND rand सिफ्टसँग 9 सिफ्टसँग 0 गरेँ अनि इन्टर गरिदिन्छु मैले। यता हेर्नु है, ऊ यो मैले सिलेक्ट गर्दै जाँदाखेरि ऊ लेफ्ट साइड त सिधा मिलेछ नि हेर्नु त, मेरो स्क्रिन त देखिरहेको छ है पुरै क्लियरली।
हजुर हजुर।
मैले यो स्क्रिन बनाउँदै जाँदाखेरि है अलि मेरो साइड हो, उयो त हेर्नु त मेरो लेफ्ट साइड उयो साइडमा त हेर्नु है, मैले क्रस उयो लाइन सिधा मिलेको छैन तपाईँको,
हजुर हजुर।
तर ऊ यता मिलेर तपाईँ हेर्नु त यता of and coordinator the using current to यसै यता जसै लेफ्ट साइडमा मिलाएको छ राइट साइडमा त्यसै मिलाएको छ र छैन नि।
छैन।
ओ लेफ्ट साइड जसरी मिलाएको छ राइट साइड पनि त्यसै नै मिलेको चाहियो भने जस्टिफाईमा के गर्नुहोस् नि त, लेफ्ट साइड जसरी मिल्यो राइट साइड पनि त्यसै सिधा आएन र। ल हेर्नु है, मैले इक्वल्स टु तपाईँले के कुराहरू टाइप गर्नुभयो बुकमा लेटरहरू टाइप गर्नुभयो कम्प्युटरमा वर्डमा भने लेफ्ट साइड मिलिरहेको हुन्छ जहिले पनि। ल मैले माथि घटाइदिएँ, तर लेफ्ट साइड मिलिरहेको हुन्छ राइट साइड चाहिँ मिल्दैन। उता हेर्नु त राइट साइड त मिलिरहेको छैन नि त, लेफ्ट साइड जसरी मिलिरहेछ राइट साइड पनि त्यसरी मिलेको चाहियो भने जस्टिफाईमा क्लिक गर्नुहोस्।
हजुर।
जस्टिफाईले चाहिँ लेफ्ट साइड जसरी मिलिरहेछ राइट साइड पनि त्यसरी मिलाउने काम चाहिँ जस्टिफाईले गर्छ। लेफ्ट साइड र राइट साइड इक्वली मिलाउने काम चाहिँ जस्टिफाईले गर्ने भयो। गर्नुभयो, एकचोटि गर्नुहोस् है। ल त त अब मैले साइज बढाएँ है, हेर्नु त है,
हजुर।
मैले लेफ्ट साइड र राइट साइड इक्वली मिलाएको छु। मलाई उयो अन र कोअर्डिनेटको बिचको ग्याप बढाउनु पऱ्यो अरे। मलाई तपाईँको सानसानो अक्षर बुकहरू क्लासमा तपाईँको अन लेख्नलाई ग्याप छुट्याउँछ नि, क लेख्न आउँछ ख लेख्न आउँछ, त्यसको बिचमा तल ग्याप छुट्याएर क क क ख लेख्नलाई ठाउँ छुट्याउँछ नि त। किताबहरू सानसानो बच्चाहरूले ध्यान दिनुभयो भने हेर्नुभयो भने है। अब मलाई उयो अन र कोअर्डिनेटको बिचमा ग्याप छोड्नु मन लाग्यो, धेरै ग्याप राख्नुपर्ने भने लाइन स्पेसिङ भन्छ हामी त्यसलाई।
हजुर।
लाइन स्पेसिङ त्यो जस्टिफाईको साइडमा लाइन स्पेसिङ भन्ने हुन्छ। तपाईँले अब 1.5 राख्ने कि 2.0 राख्ने कि 2.5 राख्ने कि 3.0 राख्ने, तपाईँको छ नै ग्याप बढ्यो नि कि बढ्यो नि हेर्नु त, उयो ग्याप बढिरहेको छ नि त, उयो बिचको ग्याप है तल बढिरहेको छैन हेर्नु है, तलको बढिरहेको छ नि, यता माथि मात्र बढिरहेको छ, किनभने मैले यतिलाई मात्र सेलेक्ट गरेको नि त फर्स्ट ब्याकलाई मात्र। अघि तपाईँको यस्तो थियो 1.5 थियो होइन, मलाई अन र कोअर्डिनेटको बिचमा ग्याप चाहियो धेरै, यसो ग्याप बढाउने काम गर्छन्।
हजुर हजुर।
ग्याप बढाउने काम चाहिँ लाइन स्पेसिङ गर्नुभयो। फर्स्ट लाइन र सेकेन्ड लाइनको लाइन बिचको ग्यापलाई मिलाउने काम चाहिँ लाइन स्पेसिङ गर्छ।
लाइन स्पेसिङ।
ऊ यता लाइन स्पेसिङ भन्छ नि त।
हजुर, थाहा छ।
हो, अब नर्मल्ली हामीले लेटरहरू बुकहरू टाइप गर्दाखेरि चाहिँ 1.5मा गर्नुपर्ने हुन्छ है। तपाईँले लेटरहरू अरू टाइपिङ गर्दाखेरि जहिले पनि टाइपिङ गर्दाखेरि चाहिँ 1.5 हुनुपर्छ, 1.5 हुनु पऱ्यो है।
1.5।
1.15 चाहिँ होइन, तपाईँको 1.5 चाहिँ राख्नुपर्ने हुन्छ।
ल हेर्नु त, अब तपाईँले अहिले पछि भिडियो हेर्दा पनि हुन्छ है। मैले तपाईँले प्रेस्टिजको फेसबुक पेजमा लाइक गर्नुभएको छ?
उहुँ।
हो, प्रेस्टिजको फेसबुक पेजमा एकचोटि like Prestige computer training centre भनेर टाइप गर्नु हो, त्यसमा अहिले हामीले पढेको भिडियो त्यसमा हुन्छ है।
ए ल ल हस्।
अहिले पछि तपाईँले पछि भिडियो हेर्दै गर्दा पनि हुन्छ, म अहिले गरिदिन्छु है त।
हस्।
तपाईँको 24 घन्टासम्म सधैँ रहिरहन्छ त्यो भिडियो चाहिँ।
हस्।
ल हेर्नु त, मैले अब अहिले हामीले बोल्ड पढियो, इटालिक पढियो, अन्डरलाइन पढियो, स्ट्राइक थ्रु पढियो,
हजुर।
अनि चेन्ज केसमा अप्पर केस पढियो, लोवर केस पढियो, क्यापिटल इच पढियो र सेन्टेन्स केस पढियो। यो टेन्जिबल केसले काम गर्दैन है। मैले लास्टमा भन्छु, नपढाएको कुरा चाहिँ लास्टमा पढाउँछु है, तपाईँले त्यहाँ अहिले पढाउँदिनँ चाहिँ, अहिले तपाईँले बुझ्नुहुन्न, त्यही भएर मैले लास्टमा पढाएँ। हेर्नु त, एलाइन टेक्स्ट लेफ्ट, यदि हामीलाई लेफ्ट साइडमा लेख्नु मन छ भने मैले फेरि एउटा लेख्ने गर्थेँ, तपाईँले पछि भिडियो हेर्दै प्र्याक्टिस गर्दा हुन्छ है। मैले प्रेस्टिज कम्प्युटर लेखेँ, नबुझ्नु भयो भने भोलि सोद्धा भयो हाम्रो क्लास हुन्छ। मैले प्रेस्टिज कम्प्युटर लेखेँ, मैले प्रेस्टिज कम्प्युटर लेख्दाखेरि मलाई दायाँ साइडमा चाहियो अरे, ऊ यता दायाँ साइडमा चाहियो भने एलाइन टेक्स्ट राइट गरिदिन्छु,
हजुर।
अनि क्लिक गर्छु, टाइप गर्दा सिधै ल इन्टर गर्दा त लेफ्ट साइडमा टाइप हो नि त, यता त दायाँ साइडमा टाइप भएन र। ल हेर्नु त, मैले फेरि प्रेस्टिज टाइप गर्दा दायाँ साइडमा टाइप हो, होइन मलाई यो चाहिँ प्रेस्टिज बायाँ साइडमा चाहियो भने एलाइन टेक्स्ट लेफ्ट गर्ने,
हजुर।
होइन मैले अब टु हुम यता जता टाइप भने केही फरक पर्दैन बसमा चाहिँ, to whom it may concern हो, तर मलाई यो to whom it may concern बिचमा चाहिरहेको थियो, तर तपाईँ के भयो लेफ्ट साइडमा आयो, मलाई बिचमा चाहियो भने सेन्टरमा क्लिक गर्छु, मैले
हजुर।
इन्टर गरेँ। अब मलाई इक्वल्स टु RAND ऱ्यान्ड बिचमा चाहिरहेको हो र होइन नि, हामी त लेफ्ट साइडमा चाहिरहेको हो, लेफ्ट साइड चाहिने यता लेफ्ट एलाइन टेक्स्ट लेफ्ट गर्न मिल्यो होइन है।
हजुर।
इक्वल्स टु RAND ऱ्यान्ड, तपाईँको कम्प्युटरमा अटोमेटिक टाइप गरेको चाहियो भने इक्वल्स टु RAND ऱ्यान्ड गर्नुहोस्, सिपसँग 9 सिपसँग 0 गर्ने अनि इन्टर गरिदिनुहोस्, अटोमेटिक टाइप गरेको आयो। जुनसुकै कम्प्युटरमा पनि आउँछ है तपाईँको यो चाहिँ हो।
आयो।
अब हामीलाई मलाई के भयो कि एउटा डकुमेन्ट मैले चिठी टाइप गरेको थिएँ, तर यता त उयो लेफ्ट साइड मिलिरहेको छ र ऊ यता लेफ्ट साइड मात्रै हेर्नु है, यता चाहिँ मैले लेफ्ट साइड यता दायाँ साइड चाहिँ हेर्नु त, तपाईँको यता त लेफ्ट साइड चाहिँ सिधा मिलिरहेको छ, राइट साइड नै इक्वली मिलिरहेको छ र छैन नि, अलिक नराम्रो देखियो। हो, मलाई बायाँ साइड जसरी मिलिरहेछ दायाँ साइड पनि त्यसरी मिलेको चाहियो भने जस्टिफाईमा क्लियर छौँ। ऊ यता पनि हेर्नु त, ऊ लेफ्ट साइड यसरी राम्रोसँग मिलिरहेछ,
छैन।
लेफ्ट साइड बायाँ साइड चाहिँ लेफ्ट साइड इक्वली मिलिरहेछ, सिधा मिलिरहेछ, तर राइट साइड त मिलेन नि त, अलिक नराम्रो देखियो। हो, लेफ्ट साइड र राइट साइड इक्वली मिलेको चाहियो भने जस्टिफाईमा क्लिक गर्ने। अब हेर त, मलाई यो पेज कालो अक्षर लेखिरहेको छ नि त, अहिले त हामी त टाइप गरेको ब्ल्याक पेनले होइन र, ब्ल्याक कलरमा हो नि त टाइप गरेको कलरमा हो। अब मलाई यो रेड अक्षरमा लेखेको चाहियो वा निलो अक्षरमा कुनै फ्रन्टमा लेखेको चाहियो भने हामीले के गर्नु पर्यो, ऊ यता फ्रन्ट कलर भन्छ, FONT front, COL colour भन्छ। कलरमा गएर तपाईँले अब कस्तो अक्षरमा लेखेको चाहियो, होइन मलाई रातो अक्षरमा चाहियो कि येल्लो अक्षरमा चाहियो कि, त्यसलाई नै चेन्ज गर्नु पर्यो है।
फ्रन्ट कलर होइन।
हामीले फेरि यसलाई डिलिट गरेर फेरि टाइप गर्नु पर्दैन नि, फेरि मैले यसलाई टाइप गरेँ डिलिट गरेँ र इन्टर तपाईँले के गर्नुभयो, रातो अक्षरमा चाहियो भने फेरि यसलाई डिलिट गरेर यसलाई चेन्ज गर्नु पर्दैन, टाइप गर्नु पर्दैन, तपाईँले टाइप गरेकोलाई नै चेन्ज गर्न पाउनुहुन्छ। हो, यो त अहिले त तपाईँले फ्रन्ट ब्ल्याक अक्षरमा टाइप गर्नुभएको छ।
हजुर।
हो, अब मलाई यसलाई चाहिँ रेड कलरमा लेखेको चाहियो भने मैले यसलाई जसलाई कसलाई गर्ने रेड कलरमा चाहियो, हो यो फर्स्ट प्याराग्राफलाई चाहियो, यसलाई सेट गर्छु, फ्रन्टमा गएर उयो कलर चेन्ज गर्ने नि त।
हजुर।
हो, यसलाई सेट गरियो, यताबाट गएर फ्रन्ट कलर चेन्ज गर्नु मिल्यो। तपाईँले अब कस्तो कलर चाहियो, यताबाट तपाईँ जुनसुकै कलर पनि युज गर्न पाउनुहुन्छ है। यताबाट चाहिँ सबै कलरहरू सिलेक्ट चाहिँ हुनु पर्यो, कसलाई गर्ने त्यसलाई सिलेक्ट चाहिँ गर्नु पर्यो। ल हेर्नु त, सपोज मलाई उयो टेक्स्ट यसलाई यसको पछाडि उयो सेलेक्ट गरेको भागको पछाडि मलाई कलर गर्नु मन छ भने होइन त, बुट्टा भएको डिजाइन गरिदिनु पऱ्यो।
हजुर।
टु हुम it may कन्सर्नको पछाडि त्यसको पछाडिको भागमा कलर गर्नु पऱ्यो भने टेक्स्ट आइडी कलर टेक्स्टलाई कलर गर्ने भयो, ब्याकग्राउन्डलाई कलर गर्नु चाहिँ टेक्स्ट आइडी कलर टेक्स्टको पछाडि भागलाई कलर गर्ने भयो है।
ब्याकग्राउन्डको लागि होइन।
अब ब्याकग्राउन्डको टेक्स्टको ब्याकग्राउन्ड है, टेक्स्टको ब्याकग्राउन्डलाई कलर गर्नु चाहिँ टेक्स्ट आइडी कलर, नामै आफै नाम दिइरहेको छ नि त, टेक्स्ट आइडी कलरले टेक्स्टको ब्याकग्राउन्डलाई कलर गर्ने काम चाहिँ टेक्स्ट आइडीले गर्छ।
हजुर।
ल हेर्नु त, मैले यसलाई यसको ब्याकग्राउन्डलाई कलर गर्नु मन छ नि, यदि तपाईँलाई लेखेको अक्षरको कलर चेन्ज गर्नु छ नि यताबाट जानु पर्यो, यताबाट कलर चेन्ज गर्न पाउनुहुन्छ होइन त,
हजुर। हजुर।
यताबाट कलरहरू चेन्ज गर्न पाउनुहुन्छ र होइन मलाई यसको यो टेक्स्टको ब्याकग्राउन्डको त्यो पछाडि, त्यसको ठ्याक्कै पछाडि भागमा कलर गर्नु छ भने टेक्स्ट हाइड कलरमा गएर तपाईँले कलर गर्नु पाउनुहुन्छ। लाइन स्पेसिङ होइन मलाई यसले यता हेर्नु है, यसले पुरै एउटा एउटा लाइनलाई मात्र कलर गरेको छ, बिचमा अलिक व्हाइट कलर लाइन जस्तो देखिरहेको छ नि।
हजुर।
हो टेक्स्ट हाइडले के गर्ने भयो, जता जता अक्षर लेटरहरू टाइप भइरहेछ त्यसको पछाडि भागलाई मात्र कलर गर्छ, अरूलाई गर्दैन नि फेरि त्यसले है। यता हेर्नु त बिचमा व्हाइट कलर जस्तो देखिरहेको छ नि लाइन, सिधा लाइन।
हजुर।
हो टेक्स्ट हाइडले के गर्ने भयो, जता जता टेक्स्ट टाइप भइरहेछ ओ त्यसको पछाडिको भागलाई मात्र कलर गर्छ, अरूलाई गर्दैन नि फेरि। अब यसले अलिक नराम्रो देखियो
हजुर।
होइन, यसलाई हटाउनु पऱ्यो भने त्यसमा जाने टेक्स्ट कलरमा गएर नो कलर गर्दा हट्छ है। तपाईँ टेक्स्ट हाइड कलर हटाउनु छ भने चाहिँ सिलेक्ट गर्नु पऱ्यो, जताबाट हामी त ल्याएको यताबाट नि त्यो टेक्स्ट हाइड कलरबाट।
हजुर।
हो अब टेक्स्ट हाइड कलरमा जानुहोस् र नो कलर गरिदिँदाखेरि अटोमेटिक कलर हट्छ। तर उयो टेक्स्टको कलर हट्दाखेरि चाहिँ यताबाट चाहिँ तपाईँले एउटा कलर चाहिँ राखिदिनुपर्छ। सेतो अक्षरमा सेतो अक्षर कलर देखिँदैन, अक्षर देखिँदैन, तपाईँले त्यही भएर एउटा कलर चाहिँ राखिदिनुपर्छ जुन चाहिँ ब्ल्याक कलर चाहिँ हुन्छ, अटोमेटिक राखिदिनु पऱ्यो है, एउटा कलर चाहिँ हुनुपर्छ। अघि हामीले टेक्स्ट हाइड कलरमा के फरक रहेछ हेर्नु है, टेक्स्ट हाइड कलर जता जता लाइन टाइप भइरहेछ त्यसमा मात्र कलर गर्ने नि त, यता हेर्नु त जता जता टेक्स्ट टाइप भएछ त्यसमा मात्र कलर छ, तर यो बिचको लाइन त व्हाइट कलर देखिरहेको छ, यो त नराम्रो देखियो अलिक होइन।
हजुर। हजुर।
मलाई पुरै ब्याकग्राउन्डमा तपाईँले टाइप गरेको पुरै ब्याकग्राउन्डमा कलर गर्नु मन छ भने चाहिँ ऊ यता हेर्नु त लाइन स्पेसिङ साइडमा सेडिङ भन्ने छ,
हजुर।
सेडिङमा गएर होल ब्याकग्राउन्डलाई कलर गर्नु पाउनुहुन्छ। टेक्स्ट आइडी कसले जता जता टेक्स्ट टाइप भएछ त्यसलाई कलर गर्ने भयो, सेडिङले चाहिँ होल प्याराग्राफलाई कलर गर्ने काम गर्छ। भयो।